नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रदेश नम्बर 6 को मुख्यमन्त्रीमा पूर्व ऊर्जा मन्त्री महेन्द्रबहादुर शाही नियुक्त। शपथ ग्रहण शुक्रबार दिउँसो 3 बजे गरिने प्रदेश प्रमुख कार्यालयको भनाई। प्रदेश 6मा बिहिबार 7वटा मन्त्रालय स्थापना गरियो। पर्यटन तथा वातावरण मन्त्रालयको उद्घाटन गरिएको सचिव प्रधानको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न एमाले र माओवादी केन्द्रले राष्ट्रपति समक्ष समर्थन गरे। ओली नेपालको 41औं प्रधानमन्त्रीमा नियुक्त। सरकार गठन प्रक्रिया सुरु भएपछि देउवाले देशवासीलाई सम्बोधन गर्दै राजीनामा दिनुभयो। सरकारको नेतृत्वमा नरहे पनि जनताको सुख दुःखमा रहिरहने देउवाको उद्घोष। अब खबर विस्तारमा। प्रदेश 6 को मुख्यमन्त्रीमा माओवादी केन्द्र प्रदेश 6 का संसदीय दलका नेता महेन्द्रबहादुर शाही नियुक्त हुनुभएको छ। पूर्व ऊर्जा मन्त्री समेत रहनुभएका शाहीलाई मुख्यमन्त्री बनाउन वाम गठबन्धनले एमाले संसदीय दलका नेता यामलाल कँडेलको समर्थनमा प्रदेश प्रमुख दुर्गा केशर खनाल समक्ष दावी पेश गरेको थियो। बिहिबार दावी पेश गरेसँगै शाही मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। बिहिबार नै मुख्यमन्त्रीमा चयन भए पनि शपथ ग्रहण भने शुक्रबार दिउँसो 3 बजे हुने प्रदेश सचिवालयले जनाएको छ। प्रदेश नम्बर 6 भागबण्डामा एमालेको भागमा नपरे पनि एमाले आलो पालोको प्रस्ताव राखेपछि मुख्यमन्त्री चयनमा ढिलाइ भएको थियो। प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति लिएपछि पत्रकारसँग संक्षिप्त कुरा गर्दै शाहीले सरकार गठन भएर पूर्णता पाइसकेपछि सरकारको तर्फबाट नीति तथा कार्यक्रम सार्वजनिक गर्ने र त्यसमा समग्र 6 नम्बर प्रदेशको खाका तयार पार्ने बताउनुभयो। शाहीले 6 नम्बर प्रदेश अहिलेसम्म अनुदानले चलेको र हामी परनिर्भर भइरहेको बेला यस क्षेत्रका नागरिकलाई आत्मनिर्भर बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको उहाँको भनाइ छ।
सरकार गठन भइसकेपछि यसले पूर्णता पाइसकेपछि हाम्रो सरकारको तर्फबाट हामीले नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्छौँ र त्यसमा समग्र 6 नम्बर प्रदेशको चाहिँ खाका हामीले प्रष्ट त्यहाँ हामी राख्ने चाहिँ छौँ। र अहिलेका हाम्रो अगाडिका चुनौती के छन् भन्नेको तपाईँ थाहा पाइराख्नु भएको चाहिँ छ। यो प्रदेश चाहिँ तपाईँको व्यवस्थापनको लागि आफै घाटामा चाहिँ छ। अहिलेसम्म यो क्षेत्र चलेको भनेको अनुदान बजेटबाट चलेको चाहिँ हो। अहिले तत्काल चाहिँ हामीसँग चाहिँ हाम्रो आन्तरिक चाहिँ रिसोर्स चाहिँ छैन। अहिले टोटल हामीले परनिर्भर चाहिँ हुनुपर्ने हाम्रो अगाडिको चाहिँ बाध्यता बुझ्नु भएकै छ र हामीले आत्मनिर्भर चाहिँ कसरी बनाउने भन्ने हिसाबले नै केन्द्रित हामी हाम्रो कार्यक्रम केन्द्रित चाहिँ हुन्छ।
त्यस्तै मुख्यमन्त्रीको समर्थनका लागि प्रदेश प्रमुखको सचिवालयमा जानुभएका नेकपा एमाले प्रदेश 6 का संसदीय दलका नेता यामलाल कँडेलले आफूहरूबीच कुनै दुविधा नभएको र पार्टी एकता समायोजन समितिले सातै प्रदेशमा प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरा अनुसार नै गरेको बताउँदै दुई पार्टी बीचको छलफल हुँदा समय अवधि र क्याबिनेट कति राख्ने र बाँडफाँड कसरी गर्ने भन्ने विषयमा छलफल गरिएको बताउनुभयो।
पार्टी एकता समायोजन समितिले सातवटै प्रदेशमा प्रदेश सरकारको नेतृत्व कसले के गर्ने भन्ने कुरामा निर्णय गरिसकेको अवस्था थियो नै। त्यसअनुसार हाम्रो प्रदेशमा पनि दुई पार्टीका बीचमा गम्भीरतापूर्वक छलफल गरेको कुरा तपाईहरूलाई थाहै छ। पहिलो चरणको बैठकमा मैले नेकपा एमाले संसदीय दलको तर्फबाट तीनटा कुरा राखेको थिएँ। समय अवधिको कुरा के हो, तर त्यसमा कुनै छलफल, समय अवधिको कुरा के हो, क्याबिनेट कत्रो बन्छ, क्याबिनेटभित्रको बाँडफाँड कसरी गर्ने हो, तपाईँ दलको वा सरकारको नेतृत्व गर्ने पार्टीको नेता भएको कारणले गर्दाखेरि यी तीनटा कुरामा प्रष्टताका साथ अगाडि बढ्ने कुरा गरेर जानुपर्छ भन्ने कुरा पहिला विषयवस्तु राखेको अवस्था मात्रै थियो। निकट भविष्यमा होइन, निकट दिनमा एउटै पार्टी हुँदैछौँ, तर पनि अहिले गठबन्धनका आधारबाट दुईटा पार्टीका बीचमा छलफल चल्ने कुरा स्वाभाविक कुरा नै हो।
प्रदेश 6मा जम्मा 40 सांसद मध्ये एमालेका 20 र माओवादीका 13 गरी वाम गठबन्धनका 33 जना छन् भने कांग्रेसका 6 र राप्रपाका 1 जना सांसद रहेका छन्।
प्रदेश नम्बर 6 मा बिहिबार 7वटा मन्त्रालय स्थापना गरिएको छ। प्रदेश नम्बर 6 का मुख्य सचिव सुरेश प्रधानले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 6 मन्त्रालय स्थापना गरिएको बताउनुभयो। प्रदेश नम्बर 6 मा 7वटा मन्त्रालय रहनेछन्। 2 साता अघि नै क्षेत्रीय प्रशासन कार्यालय भवनमा मुख्यमन्त्री तथा प्रदेश मन्त्री परिषदको कार्यालय सञ्चालन भइसकेको छ। प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै आन्तरिक मामिला तथा कानून मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय रहनेछन्। बिहिबार स्थापना गरिएको 7वटा मन्त्रालय स्थापनाका बारेमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शाखा अधिकृत केशव उपाध्यायले यसरी जानकारी दिनुभयो।
हामीले मन्त्रालयहरू यो प्रदेशमा हुने 7वटा मन्त्रालय सबै स्थापना भइसकेका छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गएको 19 गते नै स्थापना भएको हो। त्यस पछाडि क्रमिक रूपले हामीले चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय सहरी विकास तथा भवन डिभिजनमा स्थापना गरिसक्यौँ। त्यसै गरेर कृषि भूमि तथा पशुपन्छी सहकारी व्यवस्था मन्त्रालय यो क्षेत्रीय कृषि निर्देशनालय भवनमा स्थापना भयो। आज मात्रै उद्योग पर्यटन वन विज्ञान वातावरण मन्त्रालय क्षेत्रीय सिँचाइ निर्देशनालयको भवनमा स्थापना भएको छ। सामाजिक विकास मन्त्रालय जिल्ला जनस्वास्थ्य कार्यालयको भवनमा स्थापना भइसकेको अवस्था छ। त्यसै गरेर अर्को अर्थ आर्थिक मामिला तथा योजना मन्त्रालय क्षेत्रीय शिक्षा निर्देशनालयको भवनमा स्थापना भइसकेको छ। कर्मचारीहरू पनि फाटाफुट्टा आउनु भएको छ। तोकेको मात्रामा सबै पूर्ण रूपमा नआए पनि दुई चारजना दुई चारजनाको हिसाबले आउनु भएको छ। सबै मन्त्रालयहरू तयार छन्, मन्त्रीज्यूको कार्यकक्षहरू तयार छ, सचिवज्यूहरूको कार्यकक्ष तयार छ। आउनुभएको उपसचिवहरू शाखा अधिकारीहरू आफ्नो तरिकाले काम गरिराख्नु भएको छ।
भवन डिभिजन कार्यालयमा आन्तरिक मामिला तथा कानून मन्त्रालय स्थापना गरिएको छ। मन्त्रालयका सचिव केशवराज आचार्यले पदभार ग्रहण गरेर काम थालिसक्नु भएको छ। मन्त्रालयको क्षेत्राधिकारभित्र शान्ति सुरक्षा, प्रदेश प्रहरी, प्रदेश अनुसन्धान ब्युरो, विपद व्यवस्थापन, कानून न्याय तथा प्रदेश सभा र प्रदेश कर्मचारी लगायत पर्दछन्। क्षेत्रीय शिक्षा निर्देशनालयमा आर्थिक मामिला तथा योजना मन्त्रालय स्थापना गरिएको छ। मन्त्रालयका सचिव ढुन्डी निरौलाले पदभार ग्रहण गरेर काम सुरु गर्नुभएको छ। यो मन्त्रालयले प्रदेशको आर्थिक योजना तथा बजेट निर्माण गर्ने बित्तिकै संस्थाहरूको अनुगमन र नियमन गर्नेछ। मन्त्रालयका सचिव निरौलाले पदभार ग्रहणपछि सुनगाभा खबरसँग कुरा गर्दै तत्काल कर्मचारीको अभाव रहेको बताउँदै अन्य व्यवस्थापन भइरहेको जानकारी दिनुभयो।
हाम्रो दरबन्दी चाहिँ 18 जनाको हो, कोर कर्मचारी होइन। 18 जना मध्ये हाम्रोमा राजस्वको उपसचिवहरू कुनै पनि आउनुभएको छैन। उहाँहरू चाहिन्छ मुख्य गरी होइन। हाम्रो बजेटको काम गर्नु त थालिहाल्नुपर्ने छ होइन, आउनु भएको छैन। आजै मात्र हामीले चिठी बनाएका छौँ, पठाउनु बाँकी छ। हामीलाई को कर्मचारी तोकेको छ त्यो पनि जानकारी भएन। कर्मचारी पठाइदिनु होला भनेर हामीले सामान्यलाई अनुरोध गरेर चिठी बनाएका छौँ, पठाउनु बाँकी छ। मुख्यमन्त्रीको कार्यालयमा मुद्दा थपेका छौँ।
जिल्ला जनस्वास्थ्य कार्यालयमा सामाजिक विकास मन्त्रालय स्थापना गरिएको छ। शिक्षा, स्वास्थ्य, सरसफाई, महिला, युवा तथा खेलकुद, सामाजिक सुरक्षा, भाषा, संस्कृति, श्रम तथा रोजगार यस अन्तर्गत रहनेछन्। निमित्त सचिव भक्त बहादुर ढकालले पदभार ग्रहण गरेर कामकाज सुरु गरिसक्नु भएको छ। क्षेत्रीय सिंचाई निर्देशनालयको भवनमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको स्थापना गरिएको छ। सचिव विद्यानाथ झाले पदभार ग्रहण गरेर कामकाज सुरु गरिसक्नु भएको छ। पदभारपछि झाले सुनगाभा खबरसँग कुरा गर्दै मन्त्रालय निर्माणको लगभग तयारी सकिएको र कर्मचारी व्यवस्थापन भइरहेको जानकारी दिनुभयो।
जम्मा हामी 29 जनाको दरबन्दी छ। अहिले 8 जना खटाइसकेको अवस्था सम्पर्कमा आउनुभएको छ र बाँकी हामी क्षेत्रीय वन निर्देशनालयको कर्मचारीहरूबाट तत्काल काम गराउँछौँ। त्यहाँ चाहिँ 22-25 जना चाहिँ कार्यरत हुनुहुन्छ र त्यो चाहिँ दुईतिरको काम गर्नुहुन्छ। त्यता अब त्यो अड्डा बन्द हुने हो र त्यो अड्डाको काम कारबाही यसै अड्डामा विलिन भएको, मन्त्रालयमा विलिन हुने भएको हुनाले त्यो कर्मचारीलाई मैले नै कामकाज लाउने हो। त्यस कारणले मैले कामकाज लगाएको छु। यहाँ कर्मचारीको कारणले गर्दाखेरि कामकाज बन्द हुँदैन कुनै पनि। माननीय मन्त्रीज्यूको आगमनभन्दा अगाडि हामी उहाँलाई स्वागत गर्न तयार अवस्थामा बसेको अवस्था चाहिँ छ।
7वटा मन्त्रालय मध्ये भौतिक पूर्वाधार विकास मन्त्रालय स्थापना हुन बाँकी छ। डिभिजन सिंचाईको कार्यालयले मात्रै नपुग्ने भएपछि नजिकैको जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय समेतलाई मिलाएर मन्त्रालय स्थापना गरिएको मुख्य सचिव प्रधानले जानकारी दिनुभयो।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेपालको 41औं प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। नयाँ प्रधानमन्त्री नियुक्तिसँगै ओली दोस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्नु भएको हो। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवाले देशवासीको नाममा सम्बोधन गर्दै राजीनामा दिएपछि राष्ट्रपति कार्यालयले संविधान अनुसार ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको हो। यसअघि ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न एमाले र माओवादीले राष्ट्रपति समक्ष समर्थनको पत्र बुझाएको थियो। ओली सहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ, माधव नेपाल, ईश्वर पोखरेल, सुभाष नेम्वाङ, अग्नि खरेल पत्र सहित शीतल निवास पुग्नु भएको थियो। नवनियुक्त प्रधानमन्त्री ओलीले दिउँसो 4 बजे शीतल निवासमा शपथ लिनु भएको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा एमालेका 121 र माओवादीका 53 गरी 174 सांसद छन्। शेरबहादुर देउवाले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको छ। राजीनामा दिँदा दिँदै देउवाले देशको नाममा सम्बोधन गर्दै 3 तहको चुनाव सम्पन्न गर्नु नै सरकारको महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो। संविधान जारी भएपछि संविधानले व्यवस्था गरे अनुसार स्थानीय प्रदेश र प्रतिनिधि सभा चुनाव सम्पन्न गराउनका लागि सहयोग गर्ने सबैलाई उहाँले धन्यवाद पनि दिनुभयो। 50 वर्षे आफ्नो राजनैतिक इतिहासमा आफूले देशका लागि यति ठूलो काम गर्न पाउँछु भन्ने कल्पना पनि नगरेको भन्दै देउवाले संक्रमणकालको अन्त्यका लागि काम गर्न पाउनु र सफल हुनु आफ्नो जिन्दगीकै सबैभन्दा महत्वपूर्ण काम भएको बताउनुभयो। छिमेकी राष्ट्र चीन र भारतसँग पञ्चशीलताको सिद्धान्तका आधारमा समान सम्बन्ध राखेको भन्दै आफूले गरेको भारतको राजकीय भ्रमणले नेपाल र भारतको सम्बन्ध मजबुत बनाएको बताउनुभयो।
नेपालको अत्यन्तै विकट डडेलधुरा जिल्लामा जन्मिएको 50 वर्षभन्दा लामो राजनीतिक यात्रामा करिब 9 वर्ष जीवन बिताएको व्यक्तिका लागि यो कार्य सफल गर्न सक्नु सन्तोषको विषय रहेको छ। नेपालको सबैभन्दा पुरानो र जनताको प्रिय पार्टी नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा समावेशी राजनीति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउँदै समृद्ध नेपाल निर्माणको लागि अब मेरो बाँकी जीवन समर्पित रहनेछ। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। राष्ट्रिय सभाको निर्वाचन भइसकेको छ। एक तिहाई महिला, 5 प्रतिनिधि सुनिश्चित गर्दै प्रतिनिधि सभामा समानुपातिक तर्फको सांसदको नामावली सिफारिस गर्न कार्य भइसकेको छ। सरकारको तर्फबाट राष्ट्रिय सभा सदस्यका लागि नामहरू समेत सिफारिस भइसकेको छ। प्रदेश प्रमुखहरू नियुक्त भइसकेका छन् र केही प्रदेशमा सरकार निर्माणको प्रक्रिया पनि अघि बढिसकेको छ। बाँकी प्रदेशमा केही दिनमै सरकार निर्माण र प्रदेशमा नेतृत्व चयन गर्ने कार्य पुरा हुनेछ।
नेपालको आर्थिक विकासका लागि सरकारले महत्वपूर्ण काम गरेको भन्दै सरकारले स्वास्थ्य क्षेत्रमा पनि महत्वपूर्ण काम गरेको बताउनुभयो। सम्बोधनको अन्त्यमा उहाँले राष्ट्रियताको नाममा कसैलाई काखा र कसैलाई पाखा गरेको भए शान्तिपूर्वक चुनाव सम्पन्न नहुने भन्दै नेपाली कांग्रेस सरकार बाहिर रहे पनि नेपाल र नेपालीको दुःख र सुखमा सँगसँगै रहने बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश नम्बर 6 को मुख्यमन्त्रीमा पूर्व ऊर्जा मन्त्री महेन्द्रबहादुर शाही नियुक्त। शपथ ग्रहण शुक्रबार दिउँसो 3 बजे गरिने प्रदेश प्रमुख कार्यालयको भनाई। प्रदेश 6मा बिहिबार 7वटा मन्त्रालय स्थापना गरियो। पर्यटन तथा वातावरण मन्त्रालयको उद्घाटन गरिएको सचिव प्रधानको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न एमाले र माओवादी केन्द्रले राष्ट्रपति समक्ष समर्थन गरे। ओली नेपालको 41औं प्रधानमन्त्रीमा नियुक्त। सरकार गठन प्रक्रिया सुरु भएपछि देउवाले देशवासीलाई सम्बोधन गर्दै राजीनामा दिनुभयो। सरकारको नेतृत्वमा नरहे पनि जनताको सुख दुःखमा रहिरहने देउवाको उद्घोष। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।